नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा दुई पटक राष्ट्रपति बनेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जब गएको असार 14 गते मदन भण्डारीको 74औं जन्मोत्सवको अवसर पारेर सक्रिय राजनीतिमा फेरि सक्रिय हुने उद्घोष गरिन्, त्यसपछि मदन भण्डारी र विद्या भण्डारीका विषयमा अथवा नेकपा एमालेका विषयमा, नेकपा एमालेको नेतृत्वका विषयमा धेरै किसिमका बहस र छलफलहरू अगाडि आएका छन्। कतिपयले विद्या भण्डारी राष्ट्रपति भइसकेको मान्छे, त्यो पनि दुई पटक राष्ट्रपति भइसकेको, राष्ट्रको सम्पत्ति भइसकेको मान्छे यसरी फेरि राजनीतिमा आउनु यो शोभनीय मानिएन, यो राम्रो मानिएन, यो उपयुक्त होइन। यो सम्पूर्ण नेपालीको राष्ट्रपति भइसकेको विद्या भण्डारी त्यो पनि नेकपा एमालेमा झरिन्, त्यो पनि एमालेको एउटा गुटको बन्न पुगिन् भनेर व्याख्या गरिरहेका छन्। के हो विद्या भण्डारीको राजनीति, विद्या भण्डारीले आजसम्म राजनीतिमा कमाएको योग्यता, यी सबै विषयमा आजको चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ हामी। त्यो किन पनि भने आज महत्त्वपूर्ण अर्थ राख्छ भने आज हामीसँग जो व्यक्ति हुनुहुन्छ विशाल नेपाल महाअभियानका राष्ट्रिय संयोजक सुरेन्द्र ढकाल, जो कुनै बेला नेकपा एमालेको नेता हुनुहुन्थ्यो, विदेश विभागमा बसेर काम गर्नुभएको थियो। उहाँ मैले राजनीतिज्ञ र विशाल नेपाल अभियानको व्यक्तित्व मात्रै ठानेको थिएँ, तर उहाँ त गजबको व्यक्ति हुनुहुँदो रहेछ, उहाँ पत्रकार समेत हुनुहुँदो रहेछ। आज उहाँले मदन भण्डारी जीवितै रहँदा गरेका केही उदाहरणीय र केही कृति जस्तै भनौँ न, आज मैले यहाँ तिनवटा प्रमाणसहित चुरो कुरोको चुरो बहसमा सुरेन्द्र ढकालसँग संवाद गर्दैछु विद्या भण्डारी र मदन भण्डारीसँग जोडिएको विषयमा। यो मेरो हातमा छ मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर्ने काम चाहिँ सुरेन्द्र ढकालले गर्नुभएको रहेछ। यो यहाँ पछाडि लास्टमा छ कि translated in English by Surendra Dhakal MA DPA Nepal भनेर उहाँको छ। यो post graduate specialize dip in O&M Italy, MSc in government management Germany, त्यति बेला उहाँ यसमा हुनुहुँदो रहेछ र उहाँले यो गर्नुभएको जनताको बहुदलीय जनवाद पहिलोपटक अङ्ग्रेजीमा ट्रान्सलेट गरेर विश्वव्यापी बनाउने काम सुरेन्द्र ढकालले गर्नुभएको रहेछ। एउटा यो सायद 2047 सालतिरको हुनुपर्छ कि मदन भण्डारीको पहिलो अङ्ग्रेजी अन्तर्वार्ता पनि सुरेन्द्र ढकालले लिनुभएको रहेछ। सायद 2048को आम चुनावलाई लक्षित गरेर मदन भण्डारीले चुनावी कार्यक्रम गर्दा उहाँसँगै हुनुहुन्थ्यो र यो इन्टरनेसनल फोरम भन्ने एउटा ग्रेटर नेपाल इस्युको यो म्यागजिनमा उहाँले मदन भण्डारीको पहिलो अङ्ग्रेजी अन्तर्वार्ता लिनु भएको छ। An interview with comrade Madan Bhandari भनेर यो यहाँ देख्न सकिन्छ। यहाँहरूलाई म यो फोटो खिचेर पनि हालिदिउँला। र अर्को एउटा उहाँसँग जोडिएको रङ्गमञ्चको यहाँ त्यति बेला सल्लाहकार सम्पादक हुनुहुँदो रहेछ कि उहाँले विद्या भण्डारीको विद्या पाण्डेको हैसियतले अन्तर्वार्ता लिनुभएको छ। यी कुराहरू कसरी जोडिन्छन् आजको चुरो कुरोको चुरो बहसमा, यिनै विषयमा म केन्द्रित भएर सुरेन्द्र ढकालसँग संवाद गर्नेछु। यहाँ छ प्रगतिशील महिला श्री विद्या पाण्डेसँगको अन्तर्वार्ता। यी सबै कुरा म जोड्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विशाल नेपाल महाअभियानका राष्ट्रिय संयोजक सुरेन्द्र ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार नमस्कार।
मैले त यहाँलाई वामपन्थी नेता भनेर चिनेको, नेकपा एमालेको नेता थाहा थियो, पछि फुट्दा माले हुनुभयो पोलिट ब्युरोसम्म। त्यसपछि यहाँको मूलतः परिचय भनेको विशाल नेपाल महाअभियानसँग जोडिन्छ, त्यसको राष्ट्रिय संयोजकको हिसाबले, केन्द्रीय संयोजकको हिसाबले। यहाँले यस्ता काम पनि गर्नुभएको छ। यो कसरी जुट्यो? विद्या पाण्डेको, विद्या भण्डारी होइन है, विद्या पाण्डेको अन्तर्वार्ता, मदन भण्डारीको अङ्ग्रेजी अन्तर्वार्ता, मदन भण्डारीको जनताको बहुदलीय जनवादलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर्ने जिम्मा यहाँले निर्वाह गर्नुभएको छ। यो कसरी जुट्यो? यो अवसर कसरी आयो?
अब म तपाईँलाई सुरुबाटै भन्छु, म चाहिँ विद्यार्थीकालदेखि नै लेफ्टपट्टि हुँ र 36 सालमा म युनिभर्सिटीमा पढ्दाखेरि एकातिर पाँचौँका भीम रावल र भीम न्यौपाने थिए भने छैटौँका चाहिँ लीलामणि पोखरेल र चाहिँ बलराम बास्कोटा थिए।
वाम विचारधारा
म यी दुइटै पाँचौँ र छैटौँ म दुइटै नलागेर र पाँचौँमा अझ सुरेन्द्र केसी, डाक्टर सुरेन्द्र केसी पछि डाक्टर भयो सुरेन्द्र केसी मसँगैको एउटै क्लासको मेट हो, यिनीहरू थिए। र यिनीहरूलाई मैले चाहिँ के त भन्दा म पाँचौँमा पनि छैन बाउ, छैटौँमा पनि छैन, तिमीहरू मिलेर लड्यो भने हुन्छ, होइन भने त्यहाँ चाहिँ नेपाल विद्यार्थी सङ्घले खान्छ 36 सालमा टियुको इलेक्सनमा भन्दा यिनीहरू माराकाट गरे।
कुन टियुमा
माराकाट गर्दाखेरि नेवी सङ्घले खाइदियो, नेवी सङ्घले जित्यो यज्ञ आचार्यले है।
कसले जित्यो? नेवीसँग कसले जित्यो त्यो?
अनि त्यसपछि आएर अनि अर्को साल यिनीहरू मिले होइन, अनि त्यसपछि आएर सुरेन्द्र केसी र भीम न्यौपानेको पाँचौँले जित्यो भनौँ न, पाँचौँ छैटौँ मिलाएर गरे, बलराम बास्कोटाहरू सब मिलाएर गरे होइन। म चाहिँ यो दुइटैमा थिइनँ, अनि वाम विचार चाहिँ थियो। तर म अब पछि सेक्सन अफिसरको लोकसेवा जान्थेँ, सेक्सन अफिसर पासमै म इटली पढ्न गएँ।
इटली पढ्न जाँदाखेरि मेरो चाहिँ सङ्गत चाहिँ इटालियन कम्युनिस्टहरूसँग भयो त्यहाँ पनि। अनि मैले सबभन्दा पहिले त्यहाँ Italian communist party, Partito Comunista Italiano भन्ने थियो, त्यो पार्टी चाहिँ संसदीय राजनीतिभित्र बसेर चाहिँ पार्टी चलाइराखेको थियो, होइन। अनि पश्चिम युरोपमा कम्युनिस्ट पार्टी सबभन्दा ठुलो इटलीमै, फेरि त्यति मात्रै होइन, युरोपियन कमिसनमा पनि सबभन्दा ठुलो पार्टी इटालियन कम्युनिस्ट पार्टी। पछि सोभियत सङ्घको पतन भएपछि यिनीहरूले चाहिँ लेफ्ट पार्टी बनाए। रोमानो प्रोदी पहिलो वामपन्थी प्रधानमन्त्री पनि भयो इटलीमा, र पछि युरोपियन कमिसनको अध्यक्ष समेत भयो रोमानो प्रोदी, होइन। हो, म त्यहाँ पढ्न गएको बेला 85-87मा मेरो चाहिँ एकदम घनिष्ठ चाहिँ के त इटालियन कम्युनिस्टहरूसँग भयो। पछि मैले एन्टोनियो ग्राम्सीको नाम पहिलोपटक सुनेँ। अनि एन्टोनियो ग्राम्सी त कस्तो रहेछ भन्दाखेरि पूर्वी युरोपको एक दलीय जनवादभन्दा लेनिनको जति ठुलो नाम छ, त्यति पश्चिम युरोपको बहुदलीय जनवाद भन्दाखेरि एन्टोनियो ग्राम्सीको त्यत्तिकै नाम रहेछ। अनि मैले उसका डकुमेन्टहरू पढेँ। अनि पढिसकेपछि चाहिँ कम्युनिस्ट पार्टी यसरी चाहिँ संसदीय व्यवस्थाभित्र पनि, यसरी प्लुरालिजमभित्र पनि, बहुलवादभित्र पनि कम्युनिस्ट पार्टी चाहिँ यति राम्रो हुँदो रहेछ, यसरी काम गर्न सक्दो रहेछ भन्ने एउटा कुरा त्यो थाहा पाएँ मैले। अर्को कुरा के थाहा पाएँ भने
त्यति बेलासम्म नेपालमा जबजको कुरा थिएन,
थिएन कहाँबाट, त्यो बेलासम्म त नेपालमा ऊ नै आएको थिएन नि, 46 सालै आएको थिएन नि है।
ए बहुदल आएको थिएन।
एउटा कुरो त्यो जाने, अर्को कुरो के जाने मैले भनेर भन्दाखेरि हामी त कम्युनिस्ट पार्टी भन्ने बित्तिकै त एकदलीयवाद हुन्छ, त्यो बहुलवाद पनि कम्युनिस्ट पार्टी हुँदो रहेछ भन्ने कुरा। र कम्युनिस्टहरू मेजर जहिले पनि मेजर अपोजिसन हुने, तर उनीहरू सत्तामा कहिले पनि नजाने। अनि 5-7 वटा दल मिलाएर सरकार बनाउने, 5-6 महिना टिक्ने, फेरि 5-6 महिना टिक्ने, फेरि अर्को हाम्रो नेपालमा भए जस्तै त्यस्तो भने कम्युनिस्टहरू कहिले पनि सत्ता नजाने। अनि कम्युनिस्टहरूले चाहिँ सपोर्ट गरेर फ्लोरबाटै सपोर्ट गरेर सरकार बन्नु परेको अवस्थामा चाहिँ उनीहरूले आफ्ना विधेयकहरू, प्रगतिशील विधेयकहरू के गर्दैछन् त भन्दाखेरि पास गराएर अनि त्यो सरकारलाई आयु लम्ब्याइदिँदो रहेछन्। त्यो थाहा पाएँ मैले। म पढेर आएँ, आइसकेपछि म ठ्याक्कै 90मा यहाँ आउँदाखेरि यहाँ भनौँ न आन्दोलन भयो। आन्दोलन भएर चाहिँ अनि त्यसपछि आएर पञ्चायत व्यवस्था ढल्यो। अनि ढलिसकेपछि यहाँ चाहिँ अनि पार्टीहरू भनौँ न वैधानिक भए। अनि वैधानिक हुनासाथ यहाँ चाहिँ के भयो त भन्दाखेरि अब संसदीय व्यवस्थाभित्र कम्युनिस्ट पार्टी चलाउने भन्ने कुरा भयो। अनि त्यसभित्र के भयो त भन्दाखेरि सिपी मैनालीले चाहिँ एकदलीय जनवादकै नौलो जनवाद भनेर त्यो लाइन लियो, मदन भण्डारीले चाहिँ बहुदलीय जनवाद भनेर लाइन लियो। अनि म चाहिँ कहाँ फर्केर आउने बित्तिकै म यो रङ्गमञ्चको चाहिँ सम्पादक थिएँ। अनि मैले चाहिँ इन्टरभ्यू लिने जिम्मा चाहिँ मैले पाएको थिएँ। अनि मैले चाहिँ मदन भण्डारीजीलाई भेटेर
तपाईँले ल्याएको रङ्गमञ्चमा हो र यो?
रङ्गमञ्चमा हो, रङ्गमञ्चमा पनि छ, मैले त्यही रङ्गमञ्चको चाहिँ अङ्ग्रेजीमा चाहिँ यो आएको हो।
ए
त्यही इन्टरभ्यूलाई मैले नेपालीमा पनि छापेँ, उसमा पनि छापेँ। अनि मैले गएँ,
पहिलो अन्तर्वार्ता हो मदन भण्डारीको यो अङ्ग्रेजी, कसैले ल्याएको थिएन त्योभन्दा?
अङ्ग्रेजीको पहिलो अन्तर्वार्ता हो है, थिएन त्योभन्दा न्युजको पछि पछि यो न्युजको त कुन बेला भने जब कृष्णप्रसाद भट्टराईलाई हराइसकेपछिको होइन, चुनावमा हराइसकेपछि Karl Marx lives in Nepal भनेर थियो त्यसको, त्यो न्युजिकमा आएको थियो होइन, जिउँदैछ भनेर आएको थियो होइन।
न्युज विकको पनि पछि हो। कार्ल मार्क्स नेपालमा अझै जिउँदैछन्।
अनि त्यो भयो। अनि मैले गएर सोधेँ, तपाईँ त यस्तो भन्नुहुन्छ, के हो तपाईँहरू त अब संसदीय राजनीतिबाटै चाहिँ जनवाद स्थापना गर्ने हो त भन्दाखेरि हो। अनि भनिसकेपछि त्यस्तो हो भने त तपाईँहरूले चाहिँ अब एन्टोनियो ग्राम्सीको पेपरहरू पढ्नु पऱ्यो नि त, दस्तावेजहरू पढ्नु पऱ्यो नि त भनेपछि छ तपाईँसँग भन्यो, मसँग इटालियनमा छ, म तपाईँलाई त्यो सिनोप्सिसहरू चाहिँ उल्था गरिदिन्छु भनेर मैले उहाँलाई भिडाइदिएँ होइन। भिडाएपछि उहाँले अब यो पेपर लेख्न थाल्नुभयो, बहुदलीय जनवादको पेपर लेख्न थाल्नुभयो। अनि त्यहाँ त्यो बेलामा चाहिँ एउटा चाहिँ ऊ चल्यो कि एउटा सिपीको लाइन, एउटा मोहन चन्द्रको लाइन, मोहन चन्द्रको पनि अझ सिपीको भन्दा पनि कडा लाइन थियो अर्को होइन, साम्यवादै भन्ने जस्तो थियो।
मोहनचन्द्रको चाहिँ के थियो फेरि?
अनि त्यसपछि नौलो जनवाद भनेर चाहिँ सिपी मैनालीको थियो र चाहिँ बहुदलीय जनवाद भनेर चाहिँ यस विषयमा चाहिँ नेताहरू पनि कसैले कसैले सपोर्ट, कसैले के सपोर्ट त्यो भइराखेको थियो। पोलेमिक्स भन्छ त्यतिखेर चाहिँ, पोलेमिक्स भइराखेको थियो भने मतलब त्यस विषयमा वाद विवाद गरिरहेको
भनेपछि युरोपियन कम्युनिस्टहरूबाट प्रभावित हो मदन भण्डारी।
होइन। उहाँलाई थाहा रहन्छ, उहाँले एन्टोनियो ग्राम्सीको नाउँ पनि सुन्नुभएको रहन्छ, अनि सुन्नुभएको रहन्छ र मैले पेपरहरू दिएँ। अब पेपर भएपछि अब तपाईँहरू यदि चाहिँ त्यो गर्ने हो भने इटालियन मोडेलमा तपाईँहरूले चाहिँ कम्युनिस्ट पार्टी चलाउनुपर्छ है। अब तपाईँले प्रोलेटेरिएटहरूको डिक्टेटरसिप भन्न पाउनु भएन, तपाईँ डिक्टेटरसिपको कुरै हटायो, प्लुरालिजम आउनु बित्तिकै डिक्टेटरसिप भन्नु पाइँदैन, तपाईँहरू चाहिँ लिडरसिप भन्नु पऱ्यो अब भन्ने कुरा भने। मैले मेरो डकुमेन्ट दिएँ। त्यो भए चाहिँ उहाँले पेपर बनाउनु भयो, त्यसलाई के अरे त्यतिखेरको चाहिँ मालेले चाहिँ ऊ पनि गर्यो, एडप्ट पनि गर्यो र त्यसैको आधारमा मनमोहनको पार्टीसँग उहाँहरूको पार्टी एकता पनि भयो होइन।
भइसकेपछि अनि मैले एउटा कुरा उहाँलाई विरोध गरेँ। के विरोध गरेँ भने हेर्नुहोस् मदनलाई तपाईँ सुन्नु, यही अन्तर्वार्ताकै क्रममा जोडेको हो।
मदनलाई तपाईँको सम्बन्ध कस्तो थियो, कहाँबाट जोडियो तपाईँको मदन?
अनि त्यसपछि आएर त के हो त, मैले उहाँलाई भनेँ हेर्नुहोस् तपाईँहरू अब बहुदल प्लुरलिजम बहुलवादभित्र बसेर राजनीतिक पार्टी चलाउने हो कम्युनिस्ट पार्टी भने त नेपाल कम्युनिस्ट पार्टी बहुदलीय जनवादी भन्नुहोस्, लेनिनिस्ट मार्क्सिस्ट लेनिन भन्न पाइँदैन। किनभने लेनिन भनेको त एकदलीय जनवाद हो, बहुदलीय जनवाद होइन। यसरी जनतालाई झुक्क्याउनु चाहिँ पाइँदैन। तपाईँहरू अब इटालियन कम्युनिस्ट पार्टीले इटालियन कम्युनिस्ट पार्टी मात्रै भन्छ उसले, त्यहाँ त उसले चाहिँ न एमएल भन्छ न के भन्छ, के पनि भन्दैन उनीहरू। तपाईँहरू पनि बहुदलीय जनवादी, नेपाल कम्युनिस्ट पार्टी बहुदलीय जनवादी भन्नुहोस्। तपाईँले त्यो भनेको थिएँ मैले है,
ए तपाईँले त्यो प्रस्ताव गर्नुभएको थियो, त्यो ठिक पनि त छ नि होइन?
त्यो ठिक हुन्, उहाँले साँच्चीकै भनौँ जनताप्रति उहाँहरू चाहिँ संवेदनशील हुनुहुन्थ्यो, इमान्दार हुनुहुन्थ्यो भने उहाँले त्यस्तो गर्नु पर्थ्यो। नगरेर उहाँले के भन्नु भने होइन यो लेनिन माले भनेर निकाल्यो भने त हाम्रो खत्तम हुन्छ, हाम्रो ट्रेडमार्कै खत्तम हुन्छ, त्यसकारण चाहिँ हामीले त्यो गर्न त सक्दैनौँ, यद्यपि हामी चाहिँ संसदीय व्यवस्थाभित्र बसेर राजनीति गर्छौँ भनेर भन्नुभयो। अनि त्यो भनिसकेपछि मैले ठिकै छ ल, त्यसो भएदेखि म तपाईँलाई चाहिँ अलिकति विश्वमा चिलाउने चाहिँ गर्छु भनेर अनि मैले उहाँको रङ्गमञ्चमा मैले लिएको नेपाली चाहिँलाई चाहिँ यो इन्टरनेसनल फोरममा अङ्ग्रेजीमा चाहिँ मैले चाहिँ थिइनँ, उल्था गरेर मैले छापिदिएँ होइन, छापिदिएँ।
तपाईँ त्यति बेलासम्म मालेमा जानुभएको थिएन?
अनि छापिदिइसकेपछि यसले एउटा तरङ्ग लिएर आयो। तरङ्ग लिएर आएपछि मलाई मदन भण्डारीजीले एक दिन बोलाउनु भयो फेरि। अनि बोलाएर के भन्नु भने सुरेनजी भन्नु, तपाईँले चाहिँ यो हाम्रो पार्टीबाट निस्किने न्यु एरा भन्ने पत्रिका छ अङ्ग्रेजीको, त्यो हेरिदिनु न एकचोटि।
एमालेको मुखपत्र, मालेको मुखपत्र
अमुक त्यो बेलामा होइन थियो। अनि हुन्छ भनेर उहाँले मलाई एक कपी दिनुभयो। अनि एक कपी यसो हेरेर त अङ्ग्रेजी भरमार हेर्नै नआउने अङ्ग्रेजी त्यस्तो रहेछ। अनि मैले रातो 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 चिन्हाएर मदन भण्डारीजीलाई फिर्ता गरिदिएँ, तपाईँको यो चाहिँ ठिक छैन है, यो अङ्ग्रेजीको रहर त गर्नुभएको छ पत्रिका निकाल्ने, राम्रो मान्छे छैन भनेर भनेपछि उहाँले माधव नेपाललाई बोलाएर ल यो सुरेन्द्र ढकालजीसँग चाहिँ सम्पर्क राखेर काम गर्नु पऱ्यो, यसलाई चाहिँ बनाउनु पऱ्यो माधव नेपालजी त्यतिखेर होइन।
कसले हेर्दो रहेछ त्यति बेला?
अनि भनेपछि अनि त्यहाँबाट मलाई उहाँहरूले बोलाउनु भयो, त्यो अवस्था रह्यो होइन। अनि मेरो त्यतिखेर के थियो भने मेरो दान्ते सोसाइटी भन्ने इटालियन कल्चरल सेन्टर चाहिँ केशव स्थापितको घरमा थियो मेरो सेन्टर। अनि त्योभन्दा उतापट्टि मालेको अफिसभित्र थियो, एमालेको अफिस बागबजारमा थियो होइन, त्यस्तो थियो।
बागबजार
म एक दिन क्लास लिइराखेको थिएँ, अनि सुशील प्याकुरेल, रमेश बडाल, सुमन पौडेल भन्ने चाहिँ त्यो मनमोहन प्रधानमन्त्री हुँदाखेरि मनमोहनको प्रेस एडभाइजर प्लस अनि पछि चाहिँ कलकत्ताको महावाणिज्य भयो, 3 जना 4 जना चाहिँ म कहाँ आएँ, म क्लास लिन जाँदा थिएँ, बस्न आएँ।
क्लास चाहिँ तपाईँले के गर्नु?
म इटालियन भाषा क्लास लिइरहेको थिएँ, उसमा उनीहरू ढक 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 गरेर म क्लास दिन्थेँ नि त, म इटालीमा पढेर आएको, म भाषा पढाउँथेँ कि इटालियन भाषाको।
आफूले लिएको कि दिएको?
अनि ढकढक गरेँ, मैले खोलेँ, खोलेपछि अनि एकछिन कुरा गर्न पाइन्छ भने बाहिर बस्ने कुरा गरौँ भने कुरा गरेको। यो मदन कमरेडले यो बहुदलीय जनवाद त सिद्ध्याउनु भयो, अब यसलाई कलकत्तामा अन्तर्राष्ट्रिय सम्मेलन छ त्यहाँ पेस गर्नुपर्ने भयो।
ए लेखेर सिद्धाउनु भयो भने
यो चाहिँ यो चाहिँ यसलाई चाहिँ यसलाई चाहिँ तपाईँले चाहिँ उ गरिदिनु पऱ्यो,
यो 1993 को रहेछ यो।
गरिदिनु पऱ्यो, तपाईँले उल्था गरिदिनु पऱ्यो भन्नुभयो उहाँले। अनि भनिसकेपछि मैले अनि ठिकै छ, मदनजीले नै भने पनि हुन्थ्यो मलाई, किनभने म उहाँसँग मेरो राम्रो सम्बन्ध छ, तपाईँहरू आउनु भएछ होइन, ठिकै छ भनेर मैले चाहिँ त्यो लिएर मैले घरमा आएर मदनजीलाई फोन गरेँ, ए मदनजी तपाईँको पेपर त मेरो हातमा पऱ्यो नि भनेपछि उहाँले भन्नु ल राम्रै मान्छेको हातमा परेछ, तपाईँले मलाई 7-8 दिनभित्रमा चाहिँ दिनु पऱ्यो भनेपछि मेरो घरमा कम्प्युटर पनि भएको, म टाइप पनि गर्ने भए हुनाले मैले चाहिँ उहाँलाई उल्था गरेर लगेर बुझाइदिएँ। म भनौँ न त्यहाँ चाहिँ उहाँको चाहिँ चार ढुङ्गे नक्सालको चार ढुङ्गेको घरमा जाँदाखेरि म डेरामा बस्नु भएको थियो, एउटा उहाँको लाइब्रेरी जस्तो थियो, एउटा सुत्ने कोठा, एउटा भान्सा, 3टा कोठामा बस्नु भएको थियो उहाँहरू जम्मा।
उहाँ घरै थियो कि डेरा?
अनि जाँदाखेरि मलाई विद्याले चाहिँ चिया बनाउने, बिस्कुट खुवाउने त्यो बेला गर्थेँ नि होइन। अनि त्यसपछि
उहाँ विद्या सक्रिय राजनीतिमा हुनुहुन्न थियो त?
थिएन, अनि सुन्नु न त्यो भएको थियो। अनि त्यसपछि आएर मैले दिएँ। अनि दिइसकेपछि अनि त्यताबाट चिया सिया खाएर म ओर्लिने बेलामा, भर्याङ ओर्लिने बेलामा मदनजीले के भन्नु भने सुरेनजी तपाईँले चाहिँ मालेको काम गर्ने भन्ठान्नुभयो होला, यो तपाईँले देशको लागि गर्नुभएको काम हो, यो बहुदलीय जनवादलाई उल्था गरिदिनु भएको र मलाई सहयोग गर्नुभएको, इटालियन डकुमेन्टहरू दिएर जुन सहयोग गर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धन्यवाद। तपाईँको एक दिन चाहिँ यो राष्ट्रले तपाईँको मूल्याङ्कन गर्नेछ भनेर भन्नुभएको थियो। अब मूल्याङ्कन गरे गरोस् मदनजी, नगरे गरोस्, मैले जानेको कुरो तपाईँलाई सहयोग गरेँ, तपाईँ राम्रो मान्छे देखेर मैले सहयोग गरेको हो होइन। अब काठमाडौँमा एकमा हुनुहुन्छ, मेरो म पनि ती जन्मे मान्छे हुँ, मैले तपाईँलाई सहयोग गरेको हुँ भन्ने भयो होइन। अनि भनेपछि त्यो भइसकेपछि अनि म फेरि एक दिन चाहिँ गएर उहाँलाई चाहिँ यो नेपालमा अब यो प्रजातन्त्र त आयो, महिलाहरू धेरै पछि छन्, महिला नेत्रीहरू पनि पनि अब अगाडि बढ्नु पऱ्यो, अब चाहिँ विद्या कमरेडलाई चाहिँ अगाडि बढाउनु पऱ्यो, चिनाउनु पऱ्यो भनेर कहाँ गृहस्थी भएर बसिसकेका मान्छेलाई अब कहाँ चिलाउने, छोडिदिनुहोस् चिलाइन्छ यो कुरा हो, त्यति साई छ, एकदम लजालु छ, अब त्यस्तो चाल छ, कहाँ हुन्छ कहाँ हुन्छ, त्यो हुँदैन।
के इन्टरभ्यू लिन खोज्नु भएको छ तपाईँले?
मैले इन्टरभ्यू हुँदैन, उहाँको के के उहाँले भनौँ न के के गर्नु चाहिँ सबै मलाई लेखेर दिनुहोस् भनेपछि अन्त विद्या कमरेडले चाहिँ योमा यो जुन छ नि मैले परिचय गराएको त्यो सबै उहाँले मलाई दिएको हो। अनि दिइसकेपछि अनि त्यहाँबाट इन्टरभ्यू लिने डेट भयो। इन्टरभ्यू लिने डेटमा चाहिँ गएकोमा चाहिँ अब उहाँ फुङ्ग उडेर बसेको होइन, खास त्यस्तो केही भनौँ न अलिकति चिल्लो चाप्लो पनि होइन है। अनि त्यो भइसकेपछि हामीले नवराजीले र हामीले नै मिलेर गएर एकजना मान्छेलाई मेकअप गराउन लगाएर त्यो निकालेको फोटो हो त्यो।
भन्नाले यो यहाँ यो फोटो,
त्यो फोटो हो, त्यही हो, हेर्नुहोस् है। त्यस्तो अवस्थामा थियो। अब हेर्नुहोस् न तपाईँ जान्नुहोस् अहिलेको अनुहार र त्यो अनुहार।
तर विद्या पाण्डे भनेर ल्याउनु भएको छ।
अनि मैले चाहिँ अब तपाईँलाई मैले सोधेँ, अब तपाईँलाई विद्या पाण्डे भनेर इन्टरभ्यू लिने कि विद्या भण्डारी भनेर इन्टरभ्यू लिने त म त मेरै आफ्नै थरमा गर्व गर्छु भन्नु उहाँले।
मदनसँग बिहे भइसकेपछि पनि उहाँ भण्डारी लेख्न मान्नुहुन्थेन।
भइसकेपछि म मेरै थरमा गर्व गर्छु भन्नु।
कहिलेदेखि भण्डारी सुरु गर्नुभयो तपाईँलाई थाहा छ उहाँले?
उहाँ मृत्यु भएर राजनीतिमा आएपछि जब चाहिँ मृत्यु भएपछि फेरि उहाँ चुनाव लड्न आउनुभयो सेतो साडी लाएर, हो त्यही बेला भन्नु विद्या भण्डारी भन्न थाल्यो, पाण्डे भन्थ्यो है।
ए त्योभन्दा अगाडि पाण्डे नै हुनुहुन्थ्यो
अब त्यो हो खास चाहिँ एउटा कुरो। अनि त्यसपछि आएर के हो त भन्दाखेरि यो इन्टरभ्यूमा तपाईँले भित्र के पनि छ भन्दा मैले विशाल नेपाल सम्बन्धी क्वेसन पनि सोधेको छु मदन भण्डारीलाई।
मदन भण्डारीले,
विशाल नेपाल सम्भव छ त भनेर भन्दा हामी त विशाल नेपालको अभियानमा लागेका छौँ, यो अङ्ग्रेजी पत्रिका निकालेका छौँ, नेपाली पत्रिका निकालेका छौँ, के छ तपाईँको विचार भन्दाखेरि 200 वर्षदेखि हामी छुटेर बसेको, त्यहाँका जनताले चाहन्छ र नेपालतिर मिल्न चाहन्छन् भने जनमत सङ्ग्रह गरेर चाहिँ विशाल नेपाल बनाउन सकिन्छ भनेर उहाँले भन्नु बित्तिकै अनि के भयो त भन्दाखेरि एउटा वेब आयो, ज्योति बसु सुभाष घिसिङले नेपालका कम्युनिस्टहरूले दार्जिलिङ खान लाए गुहार भनेर करायो।
पश्चिम बङ्गालको ज्योति।
पश्चिम दार्जिलिङको पर्वतीय परिषदको ऊ सुभाष घिसिङले। त्यसपछि आएर उसले चाहिँ के त भन्दाखेरि ज्योति बसु कराउन थाल्यो, आएपछि ज्योति बसु भन्न थाल्यो।
यो अन्तर्वार्ता आएपछि
र भारतले के गर्यो त भन्दाखेरि विशाल नेपाल बन्यो भने भुटानको समेत तिमीहरूको टेरिटोरी खान्छ, नेपालीलाई लगाएर भनेर चाहिँ यो इन्टरभ्यू निस्केको एक महिनाभित्र 1 लाख भुटानीलाई इन्डियाको चाहिँ निर्देशनमा भुटानले लगायो, के अरे भुटानले उ गरेर कहाँ आयो त भन्दा तेस्रो देशमा आएर, हाम्रो देशमा आएर शरणार्थी बनाइदियो।
ए त्यसपछि हो
त्यसपछि यो इन्टरभ्यू निस्केपछि हेर्नुहोस् है, त्यस्तो भयो। अनि त्यसपछि आएर त्यही कारणले गर्दा नै के भयो त भन्दाखेरि यो राष्ट्रवादी नेता, यो विशाल नेपालको समर्थक, योले चाहिँ राजनीतिमा सफल भयो भने खत्तम हुन्छ भनेपछि गिरिजा प्रधानमन्त्री, गृहमन्त्री शेरबहादुर देउबा, अमेरिकी राजदूत जुलिया चाङ ब्लक हो र एमाले भित्रका मदन भण्डारीलाई सिद्धाउन चाहने समूहले दासढुङ्गामा ल्याएर मदन भण्डारीलाई खसाल्यो।
को को रे भन्नु त?
त्यो बेला मेन योजनाकार चाहिँ गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री, गृहमन्त्री शेरबहादुर देउबा हो, अमेरिकी राजदूत जुलिया चाङ ब्लक हो र एमाले भित्रका मदन भण्डारी रौन्जेल आफ्नो कुनै हैसियत भन्ने ठान्नेहरू यसलाई नसिद्ध्याए सिद्ध्याएन भने हाम्रो यहाँ केही कुनै चाहिँ हाम्रो दाल गल्दैन भन्नेहरूले मिलाएर अमर लामालाई शिकार लगाएर खसालिदिए।
दाल गल्दैन।
हेर्नुहोस् त्यो भयो होइन। त्यो भइसकेपछि अनि म चाहिँ त्यो मदन भण्डारीजीले चाहिँ भनेको अनुरोध गरेको हिसाबले चाहिँ मैले चाहिँ के त भन्दा त्यहाँ विदेश विभाग झलनाथ खनाल प्रमुख थिए, म चाहिँ त्यो बेला
फेरि मदन भण्डारी यो जब छाप्दाखेरि
होइन त्यसपछि पनि अनि म चाहिँ त्यो विदेश विभागमा बसेर चाहिँ त्यो न्युएरा भन्ने पत्रिकालाई स्तरीय पत्रिका निकालिदिएँ चार अङ्क जति। चार अङ्क जति पत्रिका निकालेपछि अनि यिनीहरूले चाहिँ महाकालीमा मदन भण्डारी खसालिहाले, महाकालीमा गएर चाहिँ राष्ट्रघात गरेपछि अब सिपी मैनालीहरू निस्किनु भयो, वामदेव सिपी मैनाली। म चाहिँ सिपी मैनालीतिर नि गइनँ, ऊ पनि गइनँ, मैले छोडिदिएँ, त्यतिकै छोडिदिएँ।
पछि त अनि मालेको पोलिट ब्युरोसम्म
अनि म चाहिँ अनि सुन्नु न, अनि म चाहिँ के त भन्दाखेरि आफ्नै देशभक्त र पर्यावरणीय सामाजिक मोर्चा भन्ने पार्टी गठन गरेर त्यसको अध्यक्ष भएँ म। त्यसको अध्यक्ष भएर पहिलो चाहिँ दोस्रो चाहिँ संविधान सभाको चुनाव पनि लडेँ। लड्दाखेरि 7200 8000 मत आयो होइन। तर अनि त्यसपछि आएर के भयो त भन्दा यो साना पार्टीहरूलाई चाहिँ एउटै चुनाव चिन्ह नदिने भनेर निर्वाचन आयोगले भनेपछि सिपी मैनाली म कहाँ आएर ल पार्टी मिलाउँ तपाईँको र मेरो भनेपछि अनि त्यसपछि आएर सिपी मैनालीको पार्टी मिलाएँ। मलाई पहिले पोलिट ब्युरो दियो, पछि एउटा प्रमोसन गरेर मलाई स्थायी कमिटी सदस्य पनि बनाएँ होइन। तर त्यहाँ पनि मैले के देखेँ भनेर भन्दाखेरि चाहिँ त्यहाँ पनि उनीहरूले जुन किसिमले राजनीति गरेका छन् त्यो राजनीतिले लोकप्रियता हासिल गर्न सक्दैन होइन। र त्यहाँ पनि त्यो एफिसियन्ट मान्छे त्यस्तो मलाई कोही पनि लागेन। इभन सिपी मैनाली पनि मलाई त्यत्तिको चाहिँ देशभक्त त हो, हुँदाहुँदै पनि उहाँ मोबिलाइजेसन गर्ने क्षमता नभए मान्छे जस्तो लागेपछि अनि मैले उहाँहरूलाई बाई बाई गरेर म चाहिँ अनि त्यसपछि विशाल नेपालको राष्ट्रिय संयोजक भएर चाहिँ निस्केको। र मेरो जुन लाइन हो त्यो लाइनमा हाम्रो विमति छ भन्नुभयो सिपी मैनालीजीले, किनभने इन्डियासँग झगडा गरेर विशाल नेपाल प्राप्ति हुँदैन, हामीले हाम्रो कुइरा मात्रै खत्तम गर्छौँ, इन्डिया भनेको पहरा हो, ठोक्न मिल्दैन भन्नुभयो। त्यसो भनेपछि मैले पार्टी छोडेँ।
तर उहाँ त इन्डिया विरोधी भनेर चिनिनुहुन्छ होइन?
अब भनेर के गर्नु अब? र विशाल नेपालको कुरा सोध्नु जानुहोस् त, इन्डियासँग आर्मी विशाल नेपाल मुक्ति सेना लगाएर चाहिँ लिम्बिया धुरा लिन सकिन्छ, विशाल नेपाल लिन सकिन्छ भनेर सोध्नुहोस् त, उहाँले सकिँदैन भन्नुहुन्छ। त्यही भएर त म छोडेँ।
सकिन्छ त त्यस्तो?
मेरो लाइनमा आइरहेको छन् अहिले। यी हेर्नुहोस्, किम जोङ उनले त्यत्रो सैनिक पठाए, अहिले हेर्नुहोस् त रसिया आइसके, अहिले चिन अब नआएर मात्रै हो, चिन आउने हो। अब इरान देखिहाल्नुभयो, पाकिस्तान देखिहाल्नुभयो, वार भएको देखिहाल्नुभयो, चाइनाले चाहिँ आफ्नो हतियारको चाहिँ कस्तो मजाले चाहिँ युज गर्न पाएर हेर्न टेस्ट गर्न पाए देखिहाल्नुभयो। अब अहिले 5वटा 7वटा देश एउटा हुने हो भने त तिनीहरूले हामीलाई सहयोग गर्ने हो भने त हामी 24 घन्टा मैले लगाएर दिन्छु। लिम्बिया धुराबाट गरे हो, मैले लिखित रूपमा दिएकै हो, प्रस्ताव पनि गरेको।
तर तपाईँले प्रस्ताव पनि गर्नुभएको खै, मतलब गरेन नि।
तर उनीहरूले चाहिँ के त भन्दाखेरि मेरो हैसियतलाई चाहिँ कम मूल्याङ्कन गरे।
खैर अहिले हामी
अब यो 11 क्लास पढेर 12 क्लास मात्रै पास गरेर गरेको भण्डारीलाई लगेर चाहिँ हेर्नुहोस् न त्यत्रो सम्मान दिएर दुनियाँ गरेर ल त चाहिँ नेपालमा चाहिँ कम्युनिस्टहरूलाई मिला एउटै बना भनेर अस्ति चाहिँ लगेर चाहिँ गरे। हामीले विद्या भण्डारी अस्ति चिन गए होइन
को भण्डारी भन्नु कम्युनिस्ट मिलाउनु भनेर हो र?
हो त, न त उनीहरूको हैसियत हुन्छ। अहिले आएर म चाहिँ फेरि राजनीतिमा फर्किन्छु भनेर म त इन्डिस्पेन्सिबल भनेर थाहा भइसक्यो। म त नभई नहुने मान्छे भन्ने कुरो बुझिसक्यो नि विद्या त। अब चिनले उचालेपछि चिनले नेपालमा आफ्नो पार्टनर पाएन कि चिनको चाहिँ स्वार्थमा चाहिँ भनौँ न बोलिदिने पाएन। दरबारले बोल्थ्यो पहिले होइन, दरबार छैन। अब दरबार राजाले पनि त के त भन्दा चिनसँग सम्बन्ध घनिष्ठ बनाएर चाहिँ राज संस्था पुनर्स्थापन गर्ने भन्दा पनि भारतसँग भुटानसँग, भुटानको राजालाई लगाएर आदि त्यो के अरे त्यहाँ योगी आदित्यनाथलाई लगाएर मोदीलाई लगाएर त्यो गरेर त्यो बाटो अप्नायो कि। त्यो कारणले गर्दाखेरि चिनले कसलाई बोलायो त अहिले? विद्यालाई बोलायो। हाम्रो स्वार्थको चाहिँ जगेर्ना गर्ने हुनु पर्यो नेपालमा।
अब तपाईँले यो भनिरहँदा नि, जस्तो तपाईँले त यो अन्तर्वार्ताको पनि कीर्तिमान गर्नु कायम गर्नुभएको छ, अङ्ग्रेजी पहिलो अन्तर्वार्ता पनि तपाईँले लिनुभयो, जनताको बहुदलीय जनवादलाई अङ्ग्रेजीमा ट्रान्सलेट पनि तपाईँले गर्नुभयो।
हो हो, ट्रान्सलेट मात्रै होइन, मैले इनपुट दिएको छु। एन्टोनियो ग्राम्सीको इटालियन लेखहरूलाई नेपालीमा उल्था गरेर मैले उहाँलाई दिएको छु। यो शब्द प्रयोग नगर्नु होला। अब प्रोलेटेरिएटको चाहिँ डिक्टेटरसिप नभन्नु होला। डिक्टेटरसिप तपाईँको बहुदलीय जनवादमा कहीँ पनि उल्लेख नगर्नु होला, लिडरसिप भन्नु होला, डिक्टेटरसिप भन्न पाइँदैन तपाईँको। अब तपाईँ बहुलवादमा आइसक्नुभयो, कम्पिटिसनको राजनीतिमा आइसक्नुभयो, ब्यालेटको राजनीतिमा आइसक्नुभयो, बुलेट होइन।
यो र काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादमा के फरक छ
त्यो पनि फरक छैन। भने होइन, मनमोहनले ठाडै भन्दैन ए हाम्रो ट्रेडमार्कमा त्यो हँसिया हथौडा ट्रेडमार्कमा त्यो हामी त सोसियलिस्ट हौँ भन्नु भने
होइन र भन्नु त? अब के फरक छ त? काङ्ग्रेसले पनि चुनाव लडेर
फरक के चाहिँ देख्नु भएको छ? देश लुट्ने कुरामा पालै पालो लुटिरहेका छन्, भ्रष्टाचार गर्ने कुरामा पालै पालो भ्रष्टाचार गरिरहेका छन्, इफिसियन्सी कसैको छैन।
भनेपछि
देखिहाल्नुहोस् न।
मदन भण्डारीले के फरक दिए त भने क्या?
मदन भण्डारीले फरक के दियो त भन्दाखेरि खालि के भने अब
चुनाव लड, सत्तामा जाऊ, सरकार बनाऊ, खसीको टाउको राखेर कुकुरको मासु बेच, त्यही त भनेर चाहिँ नि मदन भण्डारीले।
बनाऊ त्यही त्यही भने बहुदलीय जनवाद भने त्यो होइन, त्यो भनिहाल्न मिल्दैन। बहुदलीय जनवादबाट पनि कम्पिटिसनको राजनीतिबाट जनताले कम्युनिस्ट पार्टीले स्थापित गर्छ भने कम्युनिस्ट पार्टीले
त्यो पनि कम्युनिस्ट पार्टी हुन्छ त, माले त लेख्नै पाइएन नि त्यसो भने त।
पाइँदैन,
मार्क्सले कहिले पनि त्यसरी भने जस्तो लाग्दैन, लेनिनले चुनाव लडे जस्तो लाग्दैन, माओले चुनाव लडे जस्तो लाग्दैन।
पाइँदै पाइँदैन। जब लाग्दैन संसदीय व्यवस्थाभित्र पसेर चाहिँ राजनीति गर्छु भने चाहिँ लेनिनवादी माओवादी भन्न पाइँदैन।
अब मैले त्यही भने क्या, रातो झन्डामा हँसिया हथौडा भन्ने राखेको छ, मार्क्स लेनिन माओका फोटा अमेरिकी दूतावासका प्रतिनिधि जाँदा बल्खुबाट हटाइएकै हो होइन र? हो कि हटाइयो हो नि।
हो हो, त्यही त,
तर मदन भण्डारी पछि हो त्यो चाहिँ है। तर यो ट्रेडमार्क त मदन भण्डारीले दिए हो नि त, तिमीहरू चुनाव लड केटा हो, बहुमत ल्याऊ, ठुलो पार्टी बन, बहुमत ल्याएर सरकारमा जाऊ, शासन सत्ता चलाऊ, मन्त्री बनाऊ, सांसद खरिद बिक्री गर, त्यही त भन्छ नि यो संसदीय व्यवस्था।
हो हो, बनाऊ जाऊ चलाऊ, हो खरिद बिक्री गर भने त भने नहोला उसले होइन, तर यिनीहरू बिग्रिए कि यिनीहरू विकृति के हो भने यिनीहरूले चाहिँ मदनले भनेको जुन चाहिँ एउटा चाहिँ कम्पिटेटिभ राजनीतिमा आऊ, जनताको मन जित, इमान्दार भएर देखाऊ, सादगी भएर देखाऊ, इफिसियन्ट भएर देखाऊ, जनताको मन जित, 100% जनताले तिमीलाई जित्ने अवस्था रह्यो भने त तिमीले आफ्नो चाहिँ जनवाद त लागू गर्नु सक्छ, समाजवाद त लागू गर्न सक्छौ।
ए मदनले भने होइन क्या, तर यसको मूल्य मान्यता त यही हो नि।
समाजवादको ट्रान्जिसन चाहिँ के त भन्दाखेरि कम्पिटिसनबाट प्लुरलिजमबाट जाऊ भने हो नि उसले त।
अब सुन्नु न, यो कुरालाई मात खुवाउने गरी प्रचण्डहरूले 2052 साल फागुन 1 गतेबाट देशमा हिंसात्मक युद्ध गरे।
हो त, हो
उनीहरूको एउटा के थियो कुरो, संसदीय व्यवस्था भनेको कुकुरको मासु बेच्नलाई खसीको टाउको झुन्डाउने।
हो,
अहिले सबभन्दा बढी खसीको मासु भनेर कुकुरको मासु बेच्ने त प्रचण्ड भएको छन्।
प्रचण्ड भएको छ।
स्वयं प्रचण्डले अस्ति भने यो त खसीको मासु बेच्नलाई के अरे कुकुरको मासु बेच्न खसीको टाउको झुन्डाउने ठाउँ हो भन्ने पनि गरिरहने, बेच्न पनि बेचिरहने।
हो,
मदन भण्डारीले त यी कुरा नभने पनि उहाँले तिमीहरू चुनाव लड, बहुमत ल्याऊ, सरकारमा जाऊ, अल्पमतलाई
मदनजीको चारवटा कुरा थियो कि उहाँले के भन्नुभएको थियो भने इमान्दारिता, आइडियोलोजीमा है, पोलिटिकल आइडियोलोजीमा इमान्दारिता। अब हामीले प्रतिस्पर्धा गरेर चुनाव लड्ने हो, प्रतिस्पर्धा गरेर राजनीति गर्ने हो। अब हामी के एकदलीय होइन, हामी बुलेटबाट चाहिँ हामी समाजवादी स्थापना गर्ने होइन, ब्यालेटबाट हो, एक नम्बर।
ब्यालेटबाट हो।
नम्बर दुई, त्यो हुनुको लागि हामी सादगी हुनुपर्छ, इफिसियन्ट हुनुपर्छ, हो, राष्ट्रवादी हुनुपर्छ, सबै थियो।
उहाँसँग सबै थियो,
साइकल चढ्थ्यो नि म जस्तै। पछि पो कसले त्यो एकजना के उदय शमशेर है को भन्नेले चाहिँ ए भएन मदनजी भनेर एउटा थोत्रो रातो कार दिएको थियो, त्यसरी जानु होइन, साइकल चढ्थ्यो मान्छे,
उहाँको खानपिन, बसउठ, लवाई खुवाई।
एकदमै सिम्पल थियो। म त कतिपटक त्यो त्यहाँ चारढुङ्गेको चाहिँ उसमा गएको छु, यो काम गर्ने सिलसिलामा, बहुदलीय जनमत समूह गर्ने सिलसिलामा चाहिँ म धेरै पटक गएको छु उहाँको, धेरै पटक गएको छु, देखाएको छु कि सिम्पल एउटा खाट होइन, एउटा ओछ्यान है, अनि त्यो अलिकति उतापट्टि सानो, त्योभन्दा सानो छिडी जस्तोमा उतापट्टि साइडमा चाहिँ माथिल्लो तलामा दोस्रो तलामा बस्नु भएको थियो भान्सा, अनि यतापट्टि चाहिँ उहाँले एउटा चाहिँ आफ्नो चाहिँ स्टडी रुम जस्तो बनाउनु थियो, किताबहरू थियो ऱ्याकमा, त्यस्तो सिम्पल थियो कि लाइफ एकदम त्यस्तो थियो।
यदि मदन भण्डारी जीवित हुनुहुन्थ्यो भने आज कम्युनिस्टहरू यस्तो हालबेहालका र देशको अवस्था यस्तो हालबेहाल हुने सम्भावना हुन्थेन? तपाईँ मान्नु?
त्यो चाहिँ भन्न सकेन, किन भन्न सकेन भने त्यो बेलामा मदन भण्डारी हुन्जेलसम्म कम्युनिस्ट भनेपछि सादगी नै हुन्थ्यो, सबैजना सादगी नै जस्तो लाग्थ्यो।
व्यवस्था त यही हो।
अहिले यस्तो सम्भ्रान्त, अहिलेको जस्तो चाहिँ अब त्यो चाहिँ भनौँ न चाहिँ त्यो कमिसनखोर, भ्रष्टाचारी त्यस्तो होला जस्तो मलाई लाग्दैन थियो। तर अब उहाँ चाहिँ अब उहाँलाई हामीले टेस्ट गर्नै पाएनौँ, उहाँले सत्तामै आउनु भएन, नआएको हुनाले मदन भण्डारी अब यस्तो हुन्थ्यो भन्ने एउटा हाइपोथेटिकल कुरा मात्रै हुन्छ। उहाँ पनि अहिलेको भनौँ केपी ओली जस्तै बन्नुहुन्थ्यो कि के थाहा छ र, अथवा चाहिँ त्यो के अब सम्पत्ति हातमा आएपछि आफूले चलाउनु ठाउँ आएपछि अब विद्या भण्डारीको देखिहाल्नु भयो, त्यो अनुहार र त्यो अनुहार दान्नुहोस् न।
म त्यहाँ आउँछु। अब जस्तो केपी ओलीले अस्ति एउटा 74औं जन्मदिनको अवसरमा गरिएको कार्यक्रममा मदन भण्डारीका चारवटा श्रीमती भन्ने हल्ला पनि चल्यो, मदन भण्डारीले सहकारी ठगे भन्ने कुरा पनि चल्यो भनेर यो केपी ओलीले यो हाइपोथेटिकलको यो कुरा उठाए कि यो के थियो यो प्रसङ्ग?
यो कस्तो कुरा हो भने जुन बेला मदन भण्डारी कृष्णप्रसाद भट्टराईसँग चुनाव लड्दै हुनुहुन्थ्यो त्यतिखेर गणेश मानले के भन्थ्यो भने भन्सारको खरदारबाट भागेको हो यो मदन भण्डारी, होस गर्नुहोस् है, यसलाई भोट नदिनुहोस् भन्थ्यो कि। त्यही हो अहिले केपी ओलीले भनेकै।
यहाँ हो त्यो। कस्तो त्यो व्यक्तिगत सम्बन्ध कस्तो थियो उहाँको? तपाईँहरू हामी अब सर्वसाधारण मान्छे, सामान्य मान्छे, पत्रकारसँग गर्ने उहाँको सम्बन्ध कस्तो थियो मदन भण्डारी?
भण्डारीजीको एकदम सफा थियो, सफा थियो। एकचोटि उहाँ चाहिँ दरबारमा चाहिँ राजासँग भेटेपछि उहाँले अलिकति नि राजाको पक्ष चाहिँ भर्सन दिनुभयो है।
कुनै त्यस्ता रोचक तर चाबिलमा भाषण गर्दा शिरपेच फुकालेर आऊ भनेर,
चाबेला भाषण गर्दा उग्र नै थियो उहाँ। राजासँग भेटेपछि उहाँ अलिकति परिवर्तन भयो। परिवर्तन भएर के हुन्छ भने यदि हामी राजा नै सामन्तवाद भन्ने कुरा त्यसरी चाहिँ हामीले चाहिँ सिनोनिमको रूपमा लिनु हुँदैन। यदि राजालाई हटाएर पनि हामीमा सामन्ती परिवृत्ति आयो भने त्यसको केही मतलब छैन। त्यसकारण राजा यदि सामन्त नभएर सिम्पल हुन्छन् भने राजालाई मान्दैन केही फरक पर्दैन भन्ने मात्रै।
तर आज त ठ्याक्कै उहाँले भने जस्तै भयो नि त, हामी सामन्तवादी भयौँ, उहाँकै श्रीमती दुई दुई पटक राष्ट्रपति हुनुभयो। मदन भण्डारीको सपना त्यही थियो, उहाँको श्रीमती, उहाँले के भन्नुभयो भने म मदनको सपना साकार पार्नका लागि
मदनको सपना त साकार छोडिदिनुहोस्, रक्षा मन्त्री भइसकेका मान्छे हो यो विद्या भण्डारी भनेको, पाण्डे भन्थ्यो पहिले, राष्ट्रपति भएको मान्छे हो। आफू रक्षा मन्त्री राष्ट्रपति हुँदा चाहिँ केही नभन्ने, अहिले आएर चाहिँ अब रिटायर भएर आइसकेपछि मलाई चाहिँ विद्यामा के मदन भण्डारीको हत्यारा चाहियो भन्ने, आफूले खोज्ने बेला किन नखोले? रक्षा मन्त्री भएला किन नखोजे? राष्ट्रपति भएला किन नखोजे?
दुई दुई पटक,
दुई दुई पटक। अनि अहिले आफू बाहिर आएछ भन्ने, जनतालाई उल्लु बनाउने। अनि यो फेरि कुन चाहिँ हैसियतको मान्छे हो? हिजो त गृहिणीको हैसियतको मान्छे हो।
तर
मदन भण्डारी इन्टरभ्यू लिन आउँदा भन्दा नि गृहिणी भएर बसेको मान्छे के इन्टरभ्यू लिनुहुन्छ भनेर चाहिँ इन्टरभ्यू पनि नलियो भनेको मान्छे हो।
तर गृहिणी आज राजनीति गर्दै फड्को मारेर यहाँ आउँदैनन् भन्ने त हुँदैन नि सर।
हुँदैन, त्यो त हुँदैन। हामीले लिएर आएको ल्याउनुपर्छ, उहाँ जस्तो त्यत्रो चाहिँ भएको मान्छे ल्याउनुपर्छ भनेको हो, हो, हो त ल्याउनुपर्छ।
तर उहाँ त अनेरा सोबिउको कोशीको अध्यक्ष, कलेजको सोबिउको कोषाध्यक्ष भएको मान्छे, आफ्नै राजनीतिक विरासत थियो नि उहाँको।
कहाँको गृहिणी भनेर राख्ने हो, हो ल्याउनु हो, थियो त्यो भन्थ्यो।
मदन भण्डारी जोडिनु पर्ने थिएन।
अरे उहाँले भनेको थियो म पाण्डे, म भण्डारी होइन भने, म नलेख भण्डारी भने म त्यहीँ अगाडि नै भनेको इन्टरभ्यू लिन जाँदाखेरि विद्या भण्डारी लेख्ने कि पाण्डे लेख्ने भन्दा पाण्डे भने मान्छे हो।
मदन जीवित हुँदै अहिले किन भण्डारी?
कसको लेगेसी, कसको विरासत राष्ट्रपति भयो?
यसरी प्रयोग गर्न पाइन्छ? प्रयोग भयो नि त यहाँ त मदन भण्डारीको।
प्रयोग अन्त देख्नु होइन। अब यो भन्नुहोस् न, अब यो कति इमान्दार, विद्या भण्डारी कति इमान्दार भन्ने कुरा रङ्गमञ्चलाई इन्टरभ्यू दिँदाखेरि चाहिँ भण्डारी नलेख पाण्डे भन्ने मान्छे अहिले हेर्नु त आज।
आज भण्डारी प्यारो भयो होइन? कयौँ वर्षपछि मदन भण्डारीको घर ताप्लेजुङ पुगेको थिएन अस्ति। मदन भण्डारीको घरमा, आफ्नो घर होला नि त त्यो त, मदन भण्डारीको घरमा पुगे भनेर भन्छन् उनी।
त्यसकारण चाहिँ कुनै तुक भएको मान्छे होइन, कुनै इफिसियन्ट मान्छे पनि होइन, मार्क्सवाद लेनिनवादको त्यति गहिरो ज्ञान भएको मान्छे पनि होइन, होइन। अब फेरि त्यो भनेर मैले फेरि केपी ओली चाहिँ एकदम ठिक हो भन्यो भने त केपी ओली त झन् खतम मान्छे हो, होइन। केपी ओली मैले त्यो गर्न खोजेँ होइन। अहिले यिनीहरूले के गरिरहेछन् भने नाटक मचाएर जनतालाई पोलराइज गरेर अब यिनीहरू आफ्नो दुनो कसरी सच्याउने, केपी कसरी राष्ट्रपति हुने, ऊ कसरी प्रधानमन्त्री हुने, अहिले हामी झगडा गरेर जस्तो गर्ने, सबै सिँगै नेपालको पोलिटिक्सलाई चाहिँ अहिले चाहिँ पोलराइज गर्ने, एउटा विद्या पक्ष एउटा केपी पक्ष, काङ्ग्रेसमा पनि विद्या पक्ष र केपी पक्ष, माओवादीमा पनि विद्या पक्ष र केपी पक्ष, सब नेपाल पुरै चाहिँ बनाउने एउटा पोलेमिक्स सुरु गरिदिने, अनि ठ्याक्क उसलाई प्रधानमन्त्रीमा स्थापित गर्ने, आफू राष्ट्रपति बन्ने। ए यो नाटक मात्रै हो अहिले, नाटक मात्रै हो।
केपी र विद्याको
यिनीहरूको त एकदम मिल्थेको मान्छे हो नि यिनीहरू दुईजना त एकदम मिल्थेको मान्छे हुन्।
पख्नुहोस्, त्योभन्दा अगाडि पख्नु न एकछिन। मदन भण्डारी मरेपछि विद्या भण्डारीलाई राजनीतिमा आउनुपर्छ भनेर इन्करेज गरेको चाहिँ कसले त? मदन भण्डारी हुन्जेल त उहाँ राजनीतिमा आउनु भएन, गृहिणी हो भयो नगरौँ भनेर मदन भण्डारी रोक्या भन्नुभयो नि तपाईँले।
हो,
उहाँहरूको व्यक्तिगत सम्बन्ध कस्तो थियो मदन र विद्याको?
उहाँ प्योरली चाहिँ एउटा अनेस्ट गृहिणीको रूपमा बस्नु भएको
श्रीमान श्रीमतीको बिचको सम्बन्ध राम्रो थियो?
थियो, एकदमै एकदमै।
कुनै मनमुटाव त थिएन?
खोइ म जतिपटक गएँ है उहाँहरूको जुन मैले देखेँ नि त्यो बेलामा है, मैले कुनै दिन पनि त्यस्तो उहाँ त्यो महत्त्वाकाङ्क्षी मान्छे नै हुँदैन, उहाँको अनुहारले बताउँथ्यो सिम्पल गृहिणी मान्छे होइन, गएर बस्नुभयो मान्छे।
कतै मदन भण्डारीले राजनीतिमा आउन रोकेको उहाँको व्यक्तित्वले उहाँलाई आउन नदिएको जस्तो उहाँमा त्यो ग्लानी भए जस्तो केही थिएन विद्यामा?
मदन भण्डारी पनि थिएन, उहाँले त के भन्नु विद्यामा पनि थिएन
होइन, विद्यामा जस्तो मदनको यो छायाले गर्दा म राजनीतिमा आउन सकेन, आएन।
होइन, उहाँ सबमिसिभै हुनुहुन्थ्यो। मदन भण्डारीसँग बिहा गर्न पाउनु नै उहाँको चाहिँ के त भन्दा एउटा उपलब्धि नै हो।
अनि मदनले चाहिँ श्रीमती राजनीतिमा नआउन् भन्ने चाहना राख्नुहुन्थ्यो होइन त्यसो भए?
अब उहाँले त्यही भन्नु, म इन्टरभ्यू लिन जाँदाखेरि पनि के इन्टरभ्यू लिइराख्ने, पुरा घर परिवार गरेर बसेको मान्छे भनेर भन्नुभएको थियो। अनि पछि होइन यसो भन्यो भने त नेताको श्रीमतीले यसो भयो भने त नेपालमा महिलाको चाहिँ कहिले चाहिँ नेपालमा ऊ हुने त, इमेन्सिपेसन कहिले हुने, वुमेन इमेन्सिपेसन कहिले हुने नेपालमा? यस्ता बेचबिखनका समस्या छन्, यस्ता चाहिँ भनौँ न घरेलु चाहिँ हिंसाका कुराहरू छन्, अनि नेताको श्रीमतीहरूले चाहिँ क्रान्तिकारी भएर निस्किनु पर्दैन भनेर हामीले उचालेको उल्टो गएर त्यसो भनेपछि ल त ल लिनुहोस् न त इन्टरभ्यू भन्ने कुरा त्यसरी गएको हेर्नुहोस् है।
अब तपाईँले भने जस्तो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री, तपाईँले अन्तर्वार्ता लिइसकेपछि भारतभरि यसको हङ्गामा मच्यो, शेरबहादुर देउवा गृहमन्त्री, एमाले भित्रकै मन नपरेका मान्छेहरूको तारोमा मदन भण्डारी परे, यिनीहरूको षड्यन्त्र मारिया हो किन?
परे मारिया सिधै त्यही हो। नमारिया हुन्थ्यो भने एउटै प्रमाण दिउँ म, यदि नमारिया हुन्थ्यो भने त्यति पटक सरकारमा आएको एमाले किन चाहिँ हत्यारा पत्ता लगाउन चाहेन, चाहेन?
त्यही त यो अचम्म किन हो?
किनभने तीभित्र छन् मान्छेहरू, ती नै छन् मान्छेहरू।
किनभने नि 51 सालमा मनमोहन अधिकारीको नेतृत्वमा सरकार बन्यो। त्योभन्दा अगाडि मदन भण्डारीको हत्यारा को हो, हत्याराको घर कता फर्केको छ, हामीलाई एक एक थाहा छ, सरकारमा पुर्याउनुहोस् हामी कारवाही गर्छौँ भने यिनी केपी ओली हुन् होइन, गृहमन्त्री भए।
हो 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 भयो खै त
ल अल्पमतको सरकार थियो र त्यो बेला गर्न सकेनन् ल।
ल अन्त
त्यसपछि 56 पछिको यो जुन गडबड भए यिनी सबै सकिए। 62-63 को आन्दोलन भयो, कम्युनिस्टको चाहिँ माधव नेपाल प्रधानमन्त्री भए, झलनाथ प्रधानमन्त्री भए, केपी ओली कतिपटक प्रधानमन्त्री भए, विद्या भण्डारी दुई पटक राष्ट्रपति भइन्, अझ कम्युनिस्टका प्रचण्डै प्रधानमन्त्री कतिपटक भए।
त्यही अनि खै त
खोइ मदनको हत्यारा किन पत्ता लाग्दैन?
खै त खै त किन भन्दाखेरि यो चाहिँ के थियो त भन्दा रको डिजाइन थियो, यिनीहरू रक एजेन्टहरू हुन्, रक एजेन्ट सबै पार्टीमा छन्, फिनिस, त्यति हो।
तपाईँ भनिदिनुहोस् त आज। ल काङ्ग्रेसले त लाएन अरे, ल
अनि मार्नुपर्ने कारण ऊ चाहिँ प्योरली एउटा राष्ट्रवादी थियो नि त मान्छे।
मार्नुपर्ने कारण के थियो
मदन भण्डारीको राजनीति, राष्ट्रवादी राजनीति, समाजवादी राजनीति सफल हुन्थ्यो भने नेपाल एउटा अहिले के हुन्थ्यो भने मोडेल, अब हुँदो उसले कसरी काम गर्थ्यो थाहा छैन, उसले भनेअनुसार सोचेअनुसार हुन्थ्यो भने त नेपाल एउटा चाहिँ भनौँ न स्विडेन जस्तो अथवा चाहिँ फिनल्यान्ड जस्तो, नर्वे जस्तो समाजवादी देश, एउटा चाहिँ सादगी राष्ट्रपति साइकल चढेर जाने प्रधानमन्त्रीले चलाएको देश हुन्थ्यो होला यदि भावे उसले भने अब। तर अब जसरी चाहिँ भनौँ न अहिले एमालेका नेताहरू सम्भ्रान्त हुनु पुगेका छन्, त्यो हिसाबले चाहिँ मदन भण्डारी पनि त्यही ड्याङकै मुला हुन्थ्यो होला जस्तो लाग्थ्यो होला, लाग्थ्यो मलाई।
त? दुइटै हुन सक्ने भयो, त्यही टाइमको मुला पनि हुन सक्ने भयो, लिक गर्नु पनि हुन सक्ने भयो।
हुनसक्थ्यो एउटा लिगवान पनि हुन सक्थ्यो होला है।
ल ठिक छ। अनि विद्या भण्डारी मदन भण्डारी मरिसकेपछि विद्या भण्डारीलाई राजनीतिमा ल्याउनु पर्ने, केशव स्थापितले भने जस्तो सेतो साडीमा रातो रङ छर्किनु पर्ने चुनाव जिताउनलाई, यो कसले ल्यायो राजनीति?
यो दुईवटा कारण, एउटा कारण सेन्टिमेन्ट क्यास गरेर मदन भण्डारीको मृत्युको सेन्टिमेन्ट क्यास गरेर एमालेलाई स्थापित गर्ने एउटा स्वार्थ है, एउटा स्वार्थ त्यो हो, विद्यालाई अगाडि बढाउनु। होइन भने एमालेभित्र विद्याभन्दा इफिसियन्ट महिलाहरू अरूहरू थिएन, एउटा कुरो होइन। अब अष्टलक्ष्मीकै कुरा गर्नुहोस्, अरू नै कुरा गर्नुहोस् होइन, धेरै छन्। एउटा कुरा त्यो। अर्को कुरो चाहिँ के त भन्दाखेरि विद्यालाई उचाल्दाखेरि आफ्नो स्वार्थ आफू पनि सँगसँगै केरियरमा माथि बढ्ने जुन अभिलाषा केही नेताहरूमा रह्यो, जस्तो भनौँ न, विद्यालाई ट्रेन गर्ने मेन भनेको ईश्वर पोखरेल हो। पढाउने, सिकाउने, लेखाउने, त्यो जे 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 कुराहरू बोल्न सिकाउने होइन, भर्ने कुराहरू इनपुट भरेर चाहिँ त्यो जुन सेतो सारी लगाएको 1-2 वर्षको अवधिमा नै इन्टेन्सिभ चाहिँ किसिमले चाहिँ ट्रेन गरेको त्यस्तो लजालु मान्छे, बोल्न नगर्ने मान्छेलाई भनौँ न त्यतिसम्म बनाएर अनि पछि त अब रक्षा मन्त्री यताउति बनाउँदा बनाउँदै त्यो भयो होइन।
अहिले फेरि सेतो
त्यो चाहिँ ईश्वर पोखरेलले किन भन्नु भन्दाखेरि मदन भण्डारीले जब ग्रेटर नेपालको पक्षमा बोल्यो तुरन्तै त्यसलाई चाहिँ प्रतिकार गरेर ईश्वर पोखरेलले के भन्यो भने हामी ग्रेटर नेपालको बारेमा हाम्रो पार्टीभित्र कुनै छलफल पनि भएको छैन, के पनि भएको छैन, यो एमालेको चाहिँ ऊ होइन, ग्रेटर नेपाल सम्बन्धी धारणा मदन भण्डारीको मात्रै हो भन्ने बित्तिकै त्यहाँ कसले सिद्ध्यायो मदन भण्डारीलाई भन्ने कुरा पनि क्लियर, अनि विद्यासम्मलाई पनि कसले उचालेको रहेछ भन्ने नि क्लियर, र विद्यालाई चाहिँ माथि ल्याउनुपर्छ भन्ने पनि क्लियर भयो। मैले के त्योभन्दा बढी के भन्नु होइन, म यसरी भन्न मिल्दैन होइन।
ईश्वर हुन् होइन, केपी ओलीले पो ग्रुम गरे भन्ने।
अब उनीहरू एउटै ग्याङ त होइन र, ए एउटै ग्याङ होइन, केपी ईश्वर पोखरेल भन्ने एउटै ग्याङ हो नि त
ईश्वर पोखरेल त कहाँ फेरिरहन्छन् नि, कहिले माधवको नजिक हुन्छन्, कहिले झलनाथको नजिक हुन्छन्, कहिले मनमोहन
होइन। अब अहिले पछिल्लो अवस्थामा छन्, अब अहिले चाहिँ फेरि अब विद्यातिर
अब विद्याको पछि लागेका छन्, उनी त शक्तिको पछाडि दौडिरहेका छन्, तर फर्स्ट म्यान उनी बन्न सकेका छैनन् आजसम्म है।
त्यो फर्स्ट म्यान बन्नै सक्दैन, पछि दौडिने मान्छे कहिले फर्स्ट म्यान।
अनि त्यसपछि विद्या भण्डारी आउनुभयो नि राजनीतिमा, चुनाव जित्नुभयो होइन। त्यो बेला अब जनताको सेन्टिमेन्ट पनि थियो होला, अब एमालेका पनि भए। अब गिरिजा प्रसादको कृष्ण प्रसाद विरुद्धको 17 मिनटको भाषण पनि विद्यालाई चुनाव जिताउनको लागि थियो, काहीँ न काहीँ भन्छन् नि मान्छेले, के हो त्यो चाहिँ?
त्यो अब त्यो चाहिँ के त भन्दाखेरि सबै चाहिँ यहाँ कस्तो भएको छ भने जस्तो कृष्णप्रसाद भट्टराईलाई हराउने बेलामा जसरी चाहिँ भनौँ न मदन भण्डारीलाई चाहिँ भनौँ न ऊ गरियो र चाहिँ इभेन त्यो गुन्डाहरू लगाएर एमालेको चाहिँ ध्वजा पताकाहरू चाहिँ खत्तम गर्न लाउने पनि के त भन्दा गिरिजा प्रसादले नै गराएको कि।
कहाँ?
त्यो गराएपछि एक नम्बर क्षेत्रमा त्यो गराएपछि के हुन्छ भन्दाखेरि मान्छेको रोष चाहिँ काङ्ग्रेसको एगेन्स्टमा जान्छ। काङ्ग्रेस अहिले सरकारमै नआउँदा त यसरी चाहिँ एमालेको ध्वजा पताकाहरू खत्तम हुँदैन, सरकारमा आयो भने त के होला भन्ने किसिमको भावना फैलाउने जस्तो कामहरू सबै त्यो गराएको गिरिजाले गराएको कृष्ण प्रसादलाई खत्तम गर्नको लागि होइन, त्यो गरिहाल्यो। र पछिल्लो अवस्थामा के भयो त भन्दाखेरि अब त्यसको कम्पेन्सेसन त दिनु पऱ्यो। त्यसको कम्पेन्सेसन के त भन्दाखेरि अब विद्या भण्डारीले पाएन भने त जहिले पनि कराइरहेको छ, मलाई मदन भण्डारीको हत्यारा ल्याऊ भनेर, ल्याऊ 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 भनेर कराइरहेको छ। अहिले राष्ट्रपति भइसक्यो त मागिरहेछ भनेपछि त्यो बेला नभए केही अनि अनि हो अनि अनि
ए त्यसकारण विद्याको मुख बन्द गराउनको लागि पनि चुनाव लडाइएको थियो होइन, त्यो काङ्ग्रेसले जिताउनै पर्ने थियो त्यहाँ।
त्यही जिताउनु पर्ने चुप लाएर अमर लामालाई किन मारे भने त्यो जस्तै त हो नि। अमर लामा बाँचुन्जेल त गाह्रो छ, बोलिदियो एक दिन बोलिदियो कतैबाट यो मलाई यसले यसो गरेर बोलिदियो भने खतम छ, त्यही नै हो। अब विद्यालय पनि स्टप जे भन्यो नि त्यो है, उसलाई उसको विरुद्धमा
भने विद्याको राजनीतिक ग्रुम हुनुमा काङ्ग्रेसको पनि हात छ
मजाले काङ्ग्रेसको भन्दा पनि रले प्रयोग गरे हुनाले रले चाहिँ के त भन्दा अब र सबै पार्टीमा छ भन्नुभयो र
अनि गिरिजाको कस्तो योजना है। त्यसपछि तपाईँलाई लाग्थ्यो, तपाईँले जति बेला त्यो रङ्गमञ्चमा विद्या पाण्डेको, विद्या भण्डारीको होइन, विद्या पाण्डेको अन्तर्वार्ता लिनुभयो, उहाँले के के भन्नुभएको छ तपाईँले त्यहाँ थाहा छ। कुनै दिन यो मुलुकको राष्ट्र प्रमुख हुने छिन् यो महिला भन्ने यहाँको काहीँ दिमागमा थियो, मन्त्री होलिन् भन्ने लाग्थ्यो?
थिएन, पटक्कै किन थिएन भने जुन फेम चाहिँ मदन भण्डारीको थियो नि, त्यो फेम मदन भण्डारी नमारिएको अवस्थामा हुन्थ्यो भने त विद्याको त्यो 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 चान्सै थिएन नि। त्यो ग्रुम हुने
यदि विद्या मदन भण्डारी नमारिएको भए, मदन भण्डारी जीवित भएको भए विद्या भण्डारी आज राजनीतिमा हुन्थिन् कि हुन्थेनन्?
कहाँबाट हुने नि, चान्सै थिएन, चान्सै थिएन।
के हुन्थ्यो? गृहिणी
इभेन भनौँ जस्तो भनौँ न यिनीहरूको यो अष्टलक्ष्मी शाक्यको श्रीमान पनि छन्, श्रीमती पनि छन् भने जस्तै छन्, मदन भण्डारीले कहिले पनि लाँदैन थियो नि विद्या भण्डारीलाई यसरी
अमृत बोहरा भने विद्या भण्डारी के मदन जीवित भएको भए विद्या भण्डारी एउटा गृहिणी नै हुन्थिन्, त्यतिमै सीमित हुन्थिन्।
त्यो गृहिणीमै त्यो
भने भाग्य नै रहेछ होइन यिनको त।
भाग्य नै भनौँ, अब भाग्य भन्दा पनि राजनीतिक एउटा कन्सपिरेसीको प्रडक्ट हो, षड्यन्त्रको प्रडक्ट
अब तर नि त्यो बेला जीवराज आश्रित पनि त मर्या हुन् नि,
हो।
खै त
जीवराजको श्रीमती माया गेवालीको चर्चै छैन, कहाँ छिन् के छिन् थाहै छैन।
चर्चै छैन। ल हेर्नु, अनि
राष्ट्रपति त परेको कुरा चाहिँ एउटा सांसद
अझ साँच्चै भन्यो भने त ऊभन्दा अलिकति एक्टिभ त माया ज्ञवालीले थियो नि त राजनीतिमा त।
है,
विद्याभन्दा त त्यो कतिपटक माया ज्ञवालीले भन्यो नि त्यो कुरा। पछि लगेर एकचोटि उहाँ उसलाई पनि एपिज गर्नको लागि शान्त चुप लाएर बस भन्नको लागि माथिल्लो सभामा एकचोटि लगाए जस्तो लागेको छ मलाई माया ज्ञवालीलाई।
तर आज चुपचाप छिन्, गुमनाम छिन्।
त्यही त।
हेर्नु त, सबै विद्या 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 भन्दै लागेका छन्। अब
अहिले अब अर्को स्वार्थ पनि सुनेको छु अरे, उनीहरूको छोरीहरूलाई राजनीतिमा इस्टाब्लिस गर्न पनि she wants to.
अनि मदनको सपना यही थियो कि मेरो श्रीमती, मेरो छोराछोरीहरूलाई राजनीतिमा स्थापित गर्नु थियो।
कहाँबाट हुने, कहाँबाट त्यो त आयो अन्तरवार्ता लिने आएन, बिरानी बारेमा साथ
अनि उहाँ त मदनको सपना पुरा गर्ने भन्नुभएको छ नि। मदनको सपना थियो विद्यालय दुई पटक राष्ट्रपति बनाउन् यो देशका जनताले, सपना साकार पार्न आउनु भएको अरे
कहाँको सपना, उहाँलाई सपनै थाहा छैन। मदन भण्डारीको सपना के हो भन्ने कुरै थाहा छैन, अनि के सपना छ?
विद्यालय।
मदन भण्डारीको सपना साकार हुन्थ्यो भने आज देश यस्तो हुन्थ्यो, आज देश चाहिँ नरहने अवस्थामा पुग्थ्यो। आज
उहाँ राजनीतिमा आउनु ठिक कि बेठिक? अहिले दुई पटक राष्ट्रपति त भइसक्नुभयो, पहिला आउनुभयो, ल त्यति बेलाको तपाईँले भन्नुभयो सेन्टिमेन्ट क्यास गर्नु थियो, सबै कुरा गर्नु थियो।
को
अहिले फेरि उहाँ दुई पटक राष्ट्रपति भएको मान्छे
उहाँ आउनु ठिक भन्ने कुरा त गर्दै नगरौँ।
दोस्रो पटकको।
अब अहिले भएका चाहिँ जति दलहरू छन् इन्क्लुडिङ चाहिँ रासोपा, यिनीहरूले नै राजनीतिमा कन्टिन्युटी पायो भने देश हुँदैन। मान्छेको त कुरै छोडिदिउँ न, देशै नरहने अवस्था भइसक्यो नि तपाईँको चाहिँ। राजस्वले तलब धान्न सक्ने अवस्थामा देश छैन हो। अनि राजनीतिक कर्मीहरूलाई दिने तलब भत्ता चाहिँ थेक्न सक्ने देशमा छैन। विकास बजेट चाहिँ 13% 14%मा घटिसक्यो, 86% चाहिँ अब चाहिँ साधारण बजेटले खाने अवस्था रहिसक्यो। अनि तपाईँको चाहिँ कहाँबाट हुन्छ भने विद्या आएर कुनै यो त के त भने यो नेपाली मूर्ख चाहिँ भेडा जनताहरूलाई चाहिँ जो एउटा एउटा चाहिँ ललिपप चुसाइदिइरहने। हिजो केपी आउँदा यस्तो हुन्छ, पञ्चायत व्यवस्था बहुदलीय व्यवस्था आउँदा यस्तो हुन्छ, एउटा ललिपप। अब होइन राजालाई हटाएपछि यस्तो हुन्छ, अर्को ललिपप चुसाए नेपाली जनतालाई। अब अहिले होइन केपी होइन विद्यालय ल्याउँदा नेपालको चाहिँ समृद्ध बहुदलीय जनवाद मदनको चाहिँ सपना साकार हुन्छ, एउटा ललिपप नेपाली जनतालाई चुसाउने, नेपाली जनता त्यही ललिपपको पछाडि दौडे नि। त्यही हो खास गर्न खोजेको। यिनीहरूबाट केही पनि हुनेवाला छैन, केही हुँदैन। एउटा साधकको कुरा गर्ने नि, एउटा अब बङ्गालको ममता बनर्जी जस्तोले जस्तो सादै लुगा त लगाएर कस्तो रानीभन्दा बढी चाहिँ माथ गर्ने लुगा लगाएर हिँडिरहेको हुन्छ विद्या, के सन्देश दिन्छ उसले जनतालाई?
अनि विद्या भण्डारीलाई बिचमा चाहिँ जसरी राजनीतिमा उपाध्यक्षसम्म पुर्याइयो, एमालेको रक्षा मन्त्री बनाइयो, पावरफुल बनाइयो, दुई दुई पटक राष्ट्रपति बनाइयो, यो एमाले भित्र केपी ओलीले नै गरेको, केपी ओलीको समर्थनमा गरेको, सुन्नु न, सपोर्टमा गरेको, केपी ओलीले ग्रुम गरेको भनेर आज दुई दुई पटक राष्ट्रपति हुँदा केपीले शपथ खाँदा त्यो पर्दैन भन्दा हिँ गरेको पनि थाहा छ।
अहिले पनि हो के हो, अहिले नाटक मात्रै हो यो। गुरुङ भयो सबै के बेलले त्यही त्यहाँ त
केपी ओलीले संसद विघटन गर्दा चुट्कीका भरमा तोक लगाइदिएको र त्यसलाई ओके गरे पनि थाहा छ।
त्यही त त्यही त
त्यही केपी ओलीले अध्यादेश मार्फत राजनीति के अरे नागरिकता विधेयक पारित गर्दा चुट्कीका भरमा गरे पनि थाहा छ।
हो
तर त्यही विधेयक चाहिँ प्रचण्डले गर्दा फेरि फर्काइदिनु। अनि आज हाई हाई भएको छिन् विद्या भण्डारी, भएको छिन् नि।
हो।
विद्या भण्डारी एमाले बर्बाद भयो, देश बर्बाद भयो भनेर राजनीतिमा आउन ला हुन् कि केपी र विद्याको सल्लाहमा नौटङ्की यो भइरहेको छ, यो के हो
यो नौटङ्की हो, जनतालाई पोलराइज गर्ने हो र पोलराइज गरेर एउटा पोलेमिक्स क्रिएट गर्ने हो। अनि त्यसबाट ल हामी चाहिँ अब देशको लागि मिल्यौँ भन्ने हो, ल तँ चाहिँ ठिकै छ अब तँलाई प्रधानमन्त्री खा भन्ने हो, म राष्ट्रपति हुन्छु भन्ने, त्यही
भने ओली राष्ट्रपति विद्या प्रधानमन्त्री बन्ने खेल हो यो।
हो। अहिले यिनीहरूले एकचोटि उहार्छन् सबै जनतालाई पोलराइज गर्छन्,
अहिले त झगडा हेरौँ न, केपी ओलीले विद्याको भाषण सुन्न समेत तयार भएनन् राष्ट्रिय सभागृहमा।
एकदम झगडा भएको देखाउने हो।
आज कुनै बम पड्किनेवाला छैन भनेर भने, तर बम पड्क्यो उनी गएपछि ईश्वर पोखरेल आक्रोशित भए।
त्यही भयो।
के हो, के हुँदैछ भन्नु,
यो के भने झगडाको नाटक गर्छन्, नाटक गर्छन्, नाटक नाटक गर्छन्, एउटा स्टेज आउँछ अनि उनीहरू ठ्याक्क मिल्छन् अनि सेयर हुन्छ, तँ यो भन् म यो भन्, त्यही त्यति हो। त्योभन्दा बाहेक मैले लेखेर राख्नुहोस् यो भनेको, त्योभन्दा बाहेक के भएन। जनतालाई मूर्ख भेडाहरू जनता हो तिमीहरू, ल हेर देखाइदिने, भेडा जनतालाई भेडा प्रमाणित गर्ने उनीहरू, त्यही हो।
के आधारमा भनिरहनु भएको छ तपाईँले यो?
मैले अहिलेसम्म भएकै आधारमा भनिरहेको छु।
कस्तो हो केपी र विद्याको सम्बन्ध चाहिँ कस्तो हो,
अब कस्तो छ भन्ने कुरा सामाजिक सञ्जालमा देखिरहन्छ।
कस्तो हो भने के पहिला
उनीहरू एकदमै घनिष्ठ सम्बन्ध हो। विद्यालाई यो अवस्थामा ल्याएको केपी नभए सम्भवै थिएन, केपी ईश्वर पोखरेलहरू नभए विद्या अवस्थामा आउँदै आउँदैन थियो, हेर्नुहोस् होइन। अब अहिले के भयो त अब भन्दाखेरि चाहिँ अब जस्तो हिजोको अवस्थामा जसरी माओवादीसँग चाहिँ सम्झौता गर्दाखेरि गिरिजालाई राष्ट्रपति बनाउने अनि प्रचण्ड चाहिँ प्रधानमन्त्री हुने भन्ने कुरा आधारमा उनीहरू चाहिँ सम्झौता गरे। पछि माओवादीले चाहिँ के हानिदियो, गिरिजा राष्ट्रपति हुन नपाएर रामवरण राष्ट्रपति हुने अवस्था रह्यो नि त, होइन? भने जस्तै के त भन्दा त्यस्तो अवस्था क्रिएट नहोस्। यहाँ अहिले नाटक गर्ने, नाटक गरेर चाहिँ मान्छेको माइन्डलाई चाहिँ विभाजित गरिदिने, एउटा विद्या पक्ष र एउटा केपी पक्ष बनाइदिने, एउटा ठ्याक्कै स्टेज आउँछ, ल हामीले सम्झौता गऱ्यौँ भने सम्झौता ठोकिदिने अनि सेयर गर्ने, तँ यो भन् म यो भन्, त्यही हो, त्यति बाहेक अरू केही पनि होइन।
भनेपछि अहिले जसरी अब 70 वर्षीय हदका कुरा गरिरहेछन्, महाधिवेशनमा विद्या र ओली आम्ने सामने हुने कुरा गरिरहेछन्, यो के हुन्छ यिनी बहस?
अब के भन्छ योभन्दा अगाडि नि त भए भने भए होइन र, भीमरावल उठेकै हो होइन, ऊ उठेकै हो। अब यिनीहरूले के गर्छन् त्यही त।
भीमराज उठ्दा त पार्टी छोड्न पर्यो।
अब भन्दाखेरि यहाँ चाहिँ के गर्छन् यिनीहरूले भन्दाखेरि अब वैधानिक रूपबाट उहाँ आउनुभयो मैले माने, अथवा वैधानिक रूपबाट उहाँ हार्नुभयो म माने भन्ने अवस्था नै रहन्छ।
तर भू राजनीतिको हिसाबले पनि विद्या भण्डारीको जरुरी छ भन्छन् नि। केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड यिनीहरू काहीँ न काहीँ पश्चिमा जगतसँग अथवा दक्षिणसँग लम्पसार परे। विद्या भण्डारी भनेको उत्तरसँग सम्बन्ध राम्रो भएको, चिनको चाहना छ, चिनको सदाशयता छ, चिनले चाहेको कुरा पनि यही हो। सबै वामलाई एक ठाउँमा ल्याउनलाई विद्या भण्डारीको महत्त्वपूर्ण भूमिका हुनसक्छ, जुन कुरा चिनले समेत आशा गरेको छ भन्छन्। यो
चिनले पार्टनर खोजेको हो, मैले अघि नै भनिसकेँ। राजा ज्ञानेन्द्रलाई खोजेको थियो होला, राजा ज्ञानेन्द्र चाहिँ बढी चाहिँ योगी सोगीहरूकोतिर लागेको कारणले होला। मैले अस्ति यो कुरा उहाँलाई पनि भनिदिइसकेँ, हाम्रो केशरबहादुर विष्टलाई। उहाँ चाहिँ दक्षिणको सहयोगमा राजा हुन खोज्या हो भने भुटानी राजा बन्ने हो होला, आएर मोदीले उसको हिन्दू सम्राट भनेर खुट्टामा ढोक्दैला बेग्लै कुरा हो। त्यो भनेको नेपालको रक्षा परराष्ट्र र जलस्रोत चाहिँ भारतलाई दिने कुरा हो। त दक्षिणको सहयोगमा राष्ट्रपति राजा बन्ने कुरा, उत्तरको सहयोगमा राजा बन्ने कुरामा चाहिँ राजा ज्ञानेन्द्र आफैले पनि कुनै पनि स्टेप नचालेको अवस्थामा र होइन म नेपाली जनताको बुतामा राजा हुन्छु भन्ने अवस्थामा त नेपाली जनताको बुतामा चाहिँ अहिलेसम्म कुनै पनि नेपालमा कुनै पनि क्रान्ति सफल भएको छैन।
भनेपछि राजा ज्ञानेन्द्रले स्टेप नचाल्दा चिनको नजर विद्यामा हो।
आएको त्यही
अनि यो कति सम्भावना छ अब भन्नुहोस्?
भने मतलब, अब भने मतलब के हो त भन्दाखेरि अब भोलिका दिनहरूमा अब सबै पार्टीलाई एक ठाउँमा ल्याउने भन्ने कुरामा, कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउने भन्ने कुरामा उसको रोल हुनसक्छ कि भनेर चाइनाले एउटा चाहिँ देखाइदिएको हो। त्यो तैँले गरिस् भने हामी समर्थन गर्छौँ भन्ने
सम्भव छ, सम्भव छ सबै वाम एक ठाउँमा आउन विद्याको नेतृत्वमा?
खै देखिहाल्नु भने यो इन्टरभ्यूमा कतिको आयो नि त। त्यसपछि वाम एक न विप्लव मान्छ त्यसमा, न प्रचण्ड मान्छ, न मोहन वैद्य, न को, न कसरी मान्छ, कसरी मान्छ। विद्यालय सर्वमान्य नेता नेपालका कम्युनिस्टहरूले कसरी बन्ने जसको स्टडी नै छैन।
किन सर? केपी ओलीलाई मान्ने विद्यालाई मान्न सकिँदैन?
ए होइन, हुनु पऱ्यो नि त, गुदी त हुनु पऱ्यो नि त होइन र। स्टडी छन् भने त मार्क्सवाद लेनिनवादै थाहा छैन, अब लेनिनवाद त कामै छैन, मार्क्सवादको राम्रो गहन अध्ययन गरेको मान्छे त होइन नि त, ऊ त होइन नि त, त्यो पनि होइन। अनि अर्को कुरा के त भन्दा ऊ त जहिले पनि सेकेन्ड म्यान भएर जाहिर खाएको त हो नि राजनीतिमा पनि, फर्स्ट म्यान भएर जाहिर खाएको होइन। राष्ट्रपति भने पनि सेरेमोनियल राष्ट्रपति, प्रधानमन्त्रीले जे भनेको कुरो त्यति मान्ने हो, त्यही भएर जाहिर खाएको हो। रक्षा मन्त्री हुँदाखेरि पनि के हो, क्याबिनेटमा गएर छापाने कुरा त नि।
भने सम्पूर्ण वाम एक ठाउँमा आउन्न, त्यो सम्पूर्ण एमाले चाहिँ एक ठाउँमा आउँछ क्या? माधव, झलनाथ, वामदेव
तिनीहरू आउँदैन होला, तिनीहरू पनि आउँदैन होला। विद्यालाई मानेर आउने अवस्था अहिलेसम्म खै अब माधवले पनि बोले जस्तो लाग्दैन मलाई, झलनाथले पनि बोले जस्तो लाग्दैन। तर अब केपी ओलीलाई काउन्टर गर्नको लागि कम चोरभन्दा यदि ठुलो चोरभन्दा कम चोरलाई चाहिँ गर्ने हो कि भन्नेमा आयो भने कुन्नी होइन भने चाहिँ त्यसरी सर्वमान्य रूपले चाहिँ विद्यालाई चाहिँ नेता मान्न चाहिँ न माधव, प्रचण्ड, झलनाथ, बाबुराम यिनीहरूले नमान्ला, गाह्रो छ।
हो। पहिलो कुरो एमाले भित्रै अब ओलीको काउन्टरमा विद्या आएर ओलीलाई विस्थापित गर्ने सम्भावना कति देख्नुहुन्छ?
अब त्यो चाहिँ अब विस्थापित भने नि के, अति विद्याले भने ओलीको चाहिँ स्वास्थ्य नै खराब छ भन्ने जस्तो कुराहरू होइन। कुनै ओली त कुनै पनि बेला सिद्धिन सक्छ नि त, ऊ त किडनी फेरिया मान्छे हो होइन, कुनै बेला सिद्धिन सक्छ। अनि त्यो सिद्धिएको अवस्थामा पोटेन्सियल को त अब त्यसपछि भन्ने किसिमले अहिले तयार पारिराखौँ भनेर नाटक मञ्चन गरेको त हो नि यो, त्यही हो। अब उसलाई पनि रिटायरमा पठाइदिने, अब बाँच्यो भने केपी ओली राष्ट्रपति हुन्छ, म प्रधानमन्त्री हुन्छु, बाँचेन भने अब एमाले मैले सम्हाल्नुपर्छ भनेर आएको हो नि राष्ट्र राजनीतिबाट।
सक्छिन्?
त्यति अब सक्छु भन्दा होइन, अब उसलाई पछाडिबाट
एमालेको भविष्य बदल्न सक्छिन्? जस्तो उनले मदन भण्डारीको एउटा शब्द सापट ल्याइन् क्या, राजनीतिमा थकाइ भन्ने शब्द हुँदैनबाट उनले सुरु गरेका थिए।
थकाइ भन्दा पनि के त भन्दाखेरि विद्या आयो भने हामी पछाडि ब्याक गरेर गर्छौँ भन्ने त समूह त छ नि त त्यहाँ त।
तर यदि साँच्चीकै सल्लाह हुन्थ्यो भने त मदन भण्डारी र भण्डारीको बेइज्जत गर्नुतिर केपी ओली लाग्थ्यो होला त, चारवटी श्रीमती भने, सहकारी भने।
होइन, नाटकमा के हुन्छ भने हात अदालत समेत हुन्छ कि, त्यति मात्रै होइन, नाटकमा हात अदालत समेत हुन्छ। किन देखाउनु त पऱ्यो नि, जनतालाई कन्भिन्स त गर्नु पऱ्यो नि।
भनेपछि समग्रमा यो अहिलेको सबै कुरा ओली र विद्याको नाटक हो, हामी भेडाहरू बसेर हेरिरहेछौँ, अन्तिममा हुने
हो, त्यही हो, त्यही हो, हामीलाई भेडा बनाउन खोजिरहेको छ, त्योभन्दा बाहेक अरू केही नसोचे हुन्छ।
त्यति होइन। तर
मैले तपाईँलाई आज यो प्रमाण लिएर आउनु परेको कारण त्यही नै हो। केपी ओलीको अङ्ग्रेजी भनेर भन्छ कि, केपी ओलीको त्यत्रो अङ्ग्रेजी हुन्थ्यो त मकहाँ आउनु पर्थ्यो उल्था गर्न त्यो बेलामा, कोही नभएर आएको हो नि। सुशील प्याकुरेल, भीम के अरे सुशील प्याकुरेल, रमेश बडाल, सुमन तिनजना, अनि अर्को चारजना आएको थियो, मैले एकजनाको नाउँ बिर्सेँ, चारजना आएको थियो मकहाँ त्यो बेलामा यो गराउनुलाई।
अब एउटा फरक प्रसङ्ग, केपी ओली स्पेनबाट फर्किँदा एयरपोर्टमा पत्रकार सम्मेलन पनि गरेनन्, के तनावमा छन् हौ ओली आजभोलि?
खोइ अब त्यो त मलाई थाहा छैन।
तर
अब त्यहाँ सोध्ला भने डर के रह्यो भने अब त देशमा राजाको यत्रो विरोध गर्ने मान्छे त्यहाँ राजा भएको मुलुकमा गएर आइस, अनि तँलाई चाहिँ अब त्यो भन्ला सोध्लान् भनेर होला। अब उसले त होइन, अब परराष्ट्र सचिवलाई लगाइदियो नि, जे कामको लागि उसैले भनिदिन्छ।
के देख्नुहुन्छ त देशको भविष्य? विद्याको हातमा आएपछि जोगिने हो कि ज्ञानेन्द्रको हातमा आएपछि जोगिने हो कि?
देश चाहिँ अब यहाँ राष्ट्रवादी शक्तिहरू पनि एक हुन गइरहेको छैनन् होइन। राष्ट्रवादी शक्ति भनेर राप्रपालाई मानिने अवस्था पनि छैन। अब जगमानको र चाहिँ नवराज सुवेदीको चाललाई देखिहाल्यो, यिनीहरूलाई कसले पत्याउँछ र होइन। अब साँच्चीकै राष्ट्रवादी फोर्स अब युवाहरूबाट भन्ने कुरा गर्ने हो भने नो not eigen भनेर चुनाव जितेका चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीहरू उनीहरूसँगै गएर डाइल्युट भएले, उप प्रधानमन्त्री मन्त्री खाएर होइन, उनीहरूसँगै गएर भ्रष्टाचारमा मिसिए होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब चाहिँ प्योरली एउटा नयाँ देशलाई कमान्ड गर्न सक्ने चाहिँ कुनै शक्ति आयो भने हो, नत्र भने त देश त खतम छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद। बेला बेला बोलाइराख्नुहोस्, म आफ्नो कुरा चाहिँ प्रमाणसहित आउँछु।
म तपाईँलाई बोलाइहाल्छु नि, अस्ति बोलाउँदा बोलाउँदै तपाईँको मोबाइल स्विच अफ थियो, तपाईँ विदेशतिर घुम्न जानुभएको रहेछ होइन,
घुम्न गएको होइन, म रोटरी इन्टरनेसनलको कन्फरेन्समा भाग लिन गएको।
जे होस् कामले जानुभएको थियो।
डोनर पाइन्छ कि नेपाली स्कुलहरूलाई अलिकति इम्प्रुभ गरौँ भनेर।